त अब उहाँ आउनुहुन्न, बोकेर ल्याउनु नमिल्ने होइन।
होइन, प्रधानमन्त्री आउनुहुन्छ, बेला आइसकेपछि उहाँ आफैमा कलाकार पनि हो, फर्काउनु पर्ने बेलामा दोहोरी फर्काउने बेला आइहाल्नुहुन्छ, किन पिर मान्नु भएको छ यसमा? ब्याटल फर्काउने बेला आइहाल्नुहुन्छ किन?
निन्द्रा त पहिलाको अर्थमन्त्री पनि निदाउनु भएको थियो,
तर यो त नहुनु पर्थ्यो होइन भन्ने
होइन। मान्छे काम गर्दै गर्दाखेरि निदाउँछन्, मैले प्रोटेक्सन गरेँ होइन कि।
आकाशैको तारै झार्न सकिन्छ भनेर हिजो सपना बाँड्ने अनि आज हात्ती हात्ती फुस्सा हुने कुराको के अर्थ हुन्छ र?
प्रधानमन्त्रीले जवाफ दिनुपर्छ, उभिएर बोल्नुपर्छ। बोल्न किन हिचकिचाउने, किन डराउने? आफ्नो कुरा लामो होला छोटो होला, आफ्नो कुरा त बटाउन सक्नु पर्यो।
मेरो कारणले गर्दा एमाले झन् उठ्छ, एमाले
खोइ थाहा भएन मलाई, अब विराम भएको थियो कि के थियो होइन। अब त्यो चाहिँ उहाँहरूले के अरे भन्नुहुन्छ होला नि त। त्यो त
उनीहरूले बाथरुम जाने कुरालाई, वासरुम जाने कुरालाई, भित्र बाहिर गर्ने कुरालाई चाहिँ यति ठुलो यो रूपमा लिनुपर्छ भन्ने जस्तो चाहिँ लाग्छ।
शङ्काको विषय यहाँनिर
तपाईँले त अर्को केपी ओली पनि भन्दा रहेछन् छुच्चो बोल्नमा रे, त्यसो भनिरहेको छ मैले।
छुच्चो भनेको चाहिँ कुनै राजनीतिक चाहिँ टिप्पणी होइन चाहिँ। त्यो के छुच्चो हो चाहिँ? मैले जुन राजनीतिक विषय राखेँ त्यो के छुच्चो भयो त्यो चाहिँ? यो गलत भयो।
अनि निन्द्रा त अब लागिहाल्छ नि मान्छे, रातभरि अब बजेट बनाउनु पर्छ, निन्द्रा लाग्दैन।
थापा बादलले आज संसदमा आगो उकाल्नुभयो रासोपाप्रति।
आगो उकाल्नु भएको छैन,
सधैँ यसै गरी बोल्ने हो र?
आगो उकाल्नु भएको छैन।
प्रधानमन्त्रीले यो कुरा छिटै संसदलाई सम्बोधन गरेर जनताप्रतिको उत्तरदायित्व, लोकतान्त्रिक उहाँको कार्यशैली व्यक्त गर्नुहुनेछ भन्ने नै हाम्रो विश्वास।
आगो पानीसँग भन्दा पनि सरकारलाई सही दिशामा हिँडाउनका निमित्त, सरकारलाई सही मार्गमा लैजानका निमित्त एउटा गरेको मार्गदर्शन मात्रै हो। त्यसलाई आगोको रूपमा अन्यथा रूपमा बुझ्नु हुँदैन।
सजिलै पेल्ने सजिलै पेलिने भन्ने चिज होइन, होइन, सजिलै पेल्ने पेलिने भन्ने कुरा छैन। तर उहाँहरूले चाहिँ कस्तो भन्दाखेरि स्टडी नगरिकन त्यतिकै दिएर अब छोटो समयमा आफैले ल्याउनु भएको जस्तो छ।
होइन, देश बनाउने तलतल त डेफिनेटली स्वतन्त्र पार्टीलाई छँदैछ, त्यो त हामी त्यही एउटा हुटुटीले चाहिँ यसमा आएका छौँ।
यो प्रधानमन्त्रीले मर्यादा कायम गर्नु भएन, त्यसै गरी उहाँले जिम्मेवारिता र जवाफदेहिता पुरा गर्नु भएन। त्यसै गरी चाहिँ संसद बोलाइसकेपछि पनि स्थगित गरेर अध्यादेश जारी गर्ने त झन् संसद छल्ने, जनमत छल्ने काम गर्ने त्यो बेठिक भयो भने।
सेना किन चाहिँ सुकुम्बासीहरूका बस्तीहरूमा परिचालित गरिए चाहिँ त्यो प्रश्न उठाएको चाहिँ। त्यस्तै चाहिँ सेनाले किन सिंहदरबार जल्दा, देश जल्दाखेरि चाहिँ किन मौन बस्यो?
सरकारलाई जसले कार्यक्रम ल्यायो उसलाई नै चित्त बुझेको छैन, उसैले त्यो कुरा चाहिँ पुरै सुन्न सक्ने, हेर्न सक्ने, त्यसलाई चाहिँ मनन गर्न सक्ने ठाउँमा छैन भने सरकारका तर्फबाट जुन व्यवहार भयो, खास गरी प्रधानमन्त्रीबाट जुन प्रकारको व्यवहार भयो, जुन प्रकारका गतिविधि र एक प्रकारको भन्दा हरकत भयो,
के गर्नुपर्ने त? के गर्नुपर्ने त हामीले? होइन, के गर्नुपर्ने त? के गर्नुपर्ने त? टेबल कुर्सी भाँच्नुपर्ने
होइन, विषयहरू त्यो कडा रूपमा प्रस्तुत भएन।
कस्तो भन्नाले आन्दोलन गर्नुपर्ने, यहाँ कराउन थाल्नु?
तपाईँहरू थाक्नु भएको जस्तो लाग्छ।
त्यस्तो चिज होइन, हामीले कुरा राखिराखेकै छौँ होइन, राखिराखेकै छौँ। अब टेबल कुर्सी भाँच्ने चलन, यो बेसरी चाहिँ त्यो गर्ने चलन होइन।
केपी ओलीका कारणले एमाले यो स्थितिमा आयो, अब तपाईँका कारणले गर्दा एमाले साँच्चीकै माटोमा नि गाडिन्छ भन्नु।
मेरो कारणले गर्दा एमाले झन् उठ्छ। अब त्यो बोल्न पाइन्छ, सदनमा आफ्नो धारणाहरू राख्न पाइन्छ, सदनमा हामीले हाम्रो पार्टीको धारणा राख्ने र आफूलाई लागेको कुराहरू राख्ने हो चाहिँ। अब त्यो कुरा राखेपछि अब त्यसको प्रतिक्रिया आउनु पनि स्वाभाविक हो।
होइन, ध्यान दिएर सुन्नुभएको होला नि त, त्यसलाई निदाएको पनि भन्दैन। गौतम बुद्ध सबै ठाउँमा आँखा चिम्लेर बस्नु भएको छ, गौतम बुद्धले आँखा चिम्ले गौतम बुद्ध सिरानी हाले सुते हो त।
तपाईँले संसदमा बोल्ने बित्तिकै जहिले पनि विरोध हुन्छ, जहिले पनि प्रश्नहरू उठ्छन्, सञ्जालहरू तात्तिन्छ, सामाजिक सञ्जालमा त्यत्तिकै व्यापक हुन्छ, सञ्चार माध्यममा त्यत्तिकै व्यापक हुन्छ। तपाईँ कसरी बोल्नुहुन्छ कि कसरी राख्नुहुन्छ विषयहरू?
सही कुरा बचाउन गाह्रो हुन्छ।
नाम बादल तर धेरै आगो
एन्सर आइरहेको छैन है।
ल ठिकै छ।
अब केही गर्दैन, अब कहीँ कतै नियुक्तिहरू मिलेन भने परम्परा तोडियो भन्ने, अब कहीँ कतै फेरि परम्परालाई नै मिलाएर ल्याउँदाखेरि परम्परागतै भयो भन्ने होइन। त्यसैले गर्दाखेरि यो विपक्षीहरूको टिका टिप्पणी गर्ने एउटा त्यो एउटा धर्म पनि हो। त्यो धर्म।
प्रधानमन्त्रीले जवाफ दिनुपर्छ, उभिएर बोल्नुपर्छ। बोल्न किन हिचकिचाउने, किन डराउने? आफ्नो कुरा लामो होला छोटो होला, आफ्नो कुरा त बटाउन सक्नु पर्यो।
100 दिनभित्रमा यो आयोग बन्नेछ, 1000 दिनभित्रमा ती हाम्रा सबै कामहरू हामीले पुरा गर्नेछौँ, चाहे भूमि दिने कुरा, चाहे अव्यवस्थित बसोबासलाई व्यवस्थित गर्ने कुरा, चाहे सुकुम्बासीलाई लाल पूर्जा दिने कुरा, यी सबै कुराहरू हामी गर्छौँ भनेका छौँ।
होइन, के गरेको यो? हजुर
यस्तै हो उहाँहरूको बानी।
हजुर।
तर मैले जे भने हात्ती आयो हात्ती आयो खुस, पुरानाको निरन्तरता, नयाँ केही आउन सकेन। राष्ट्रपतिले पनि त्यस्तो कार्यक्रम बोलिरहेको बेलामा प्रधानमन्त्री हिँड्नुहुन्छ।
त्यस्तै त्यस्तै छ,
अलि लामो जवाफ दिनु पर्यो।
त्यस्तै त्यस्तै छ।
यो त गीत
तपाईँहरूले देखिराख्नु भएको छ, देखे भिजुअल
कसरी विश्लेषण गर्नुभएको छ यो सबैलाई कसरी हेर्नु भएको छ?
जस्तै भयो, यस्तै यस्तै छ, नरम निर्माया संसार यस्तै छ भने जस्तो भयो।
निर्माया संसार यस्तै छ
भिजुअल कुरा लाई व्याख्या गरिराख्नु पर्दैन होइन। जस्तै यो भवन हो, यसलाई धेरै लामो भनिराख्नु पर्दैन, त्यो क्रेन हो, देखेपछि भइहाल्छ।
मान्यज्यू, यो सत्ता पक्षले
जे भिजुअल तपाईँले देख्नुभयो त्यही हो कुरा।
नीति तथा कार्यक्रम राम्रो गजब आयो भन्ने, प्रतिपक्षले यो केही छैन कर्मकाण्डी भन्ने, यो कर्मकाण्डीको भङ्गता चाहिँ कहिले हुन्छ?
होइन, त्यस्तो केही छैन पनि भन्दिनँ म, तर त्यही अब हिजो पनि भने जस्तो लाग्छ मैले, अलि धेरै के अरे उहाँहरू अलि धेरै महत्त्वाकाङ्क्षी छ, तर त्यसलाई अब त्यो जस्तै नीति तथा कार्यक्रम अलि हुन त के अरे अलि महत्त्वाकाङ्क्षी पनि हुनुपर्छ हुन त, त्यो कुरामा मेरो त्यत्रो टिका टिप्पणी पनि छैन। तर स्रोत साधन
पेलेरै जान खोजे तपाईँहरू सजिलै पेलिने हो मान्नेज्यू, सत्ता पक्षले पेलेरै जान खोजे सजिलै पेलिने हो।
होइन होइन यस्तो छ, होइन होइन त्यस्तो छैन। सजिलै पेल्ने सजिलै
के गर्ने त?
सङ्ख्या पो नपुगेर हो कि मान्यज्यू?
पेलिने भन्ने चिज होइन, होइन होइन सजिलै पेल्ने पेलिने भन्ने कुरा छैन। तर उहाँहरूले चाहिँ कस्तो भन्दाखेरि स्टडी नगरिकन त्यतिकै दिएर अब छोटो समयमा आफैले ल्याउनु भएको जस्तो छ क्या।
एकै दिनमा सक्ने भनेर भनेपछि नीति तथा कार्यक्रम अब भोलि छलफल हुन्छ, पास भइहाल्ने।
त्यो छ, त्यो हेर्दैछौँ सुन्दैछौँ, हिजो पनि सुने हो।
लोकतान्त्रिक अभ्यास चाहिँ भन्न प्रतिपक्षहरूलाई छलफलका लागि दिइएन।
तपाईँहरूले पनि ढ्याप ढ्याप गर्दै अब पास गर्नु पर्ला जस्तो भयो एक दिनमै।
होइन, त्यहाँ हाम्रो संशोधनको विषयहरू प्रस्तुत गर्छौँ हामी, त्यो कुराहरूलाई।
प्रधानमन्त्रीलाई बोलाउनु पर्दैन? यो प्रश्न केही सोध्नु छैन तपाईँहरूका?
खोइ त अब उहाँ आउनुहुन्न, बोकेर ल्याउनु नमिल्ने होइन, आफै आउनुपर्ने हो। यो नैतिकताको कुराहरू हुन्छ क्या, जिम्मेवारी होइन। अब यहाँ म किन आउने त, नआउँदा पनि हुन्थ्यो नि त होइन भन्दाखेरि, तर जिम्मेवारी हो नि त, जिम्मेवारी वहन हुनुपर्छ, त्यो चाहिँ नैतिकतामा
भनेपछि तपाईँहरूले बोलेर केही हुँदो रहेछ? प्रधानमन्त्री आफ्नो मनमर्जीमा हिँड्ने, तपाईँहरूले
हुनुपर्छ, हुनुपर्छ हुनुपर्छ हुनुपर्छ।
जस्तो मान्यज्यू,
संसदमा सबैभन्दा बलियो प्रतिपक्ष चाहिँ श्रम संस्कृति हुन्छ, अझ तपाईँ हुनुहुन्छ भन्ने एउटा विश्वास थियो जनतालाई चाहिँ।
नैतिकताको कुरा हुन्छ, नैतिकताको कुरा
तर अहिले हेर्ने हो भने त तपाईँहरू चाहिँ अहिले एकदमै कमजोर देखिनुभयो क्या।
थियो होइन छ, थियो होइन छ, थियो होइन छ। के गर्नुपर्ने त,
नरम हुनुभयो,
तर थियो भन्ने
के
नुन खाएको कुखुरा
भयो आजबाट,
गर्नुपर्ने त हामीले?
जस्तो हुनुभयो भनेर भन्छ नि मान्छे।
होइन होइन, के गर्नुपर्ने त, के गर्नुपर्ने त? टेबल कुर्सी भाँच्नुपर्ने?
होइन, विषयहरू त्यो कडा रूपमा प्रस्तुत भएन।
कस्तो भन्नाले आन्दोलन गर्नुपर्ने, यहाँ कराउन थाल्नु?
तपाईँहरू थाक्नु भयो जस्तो लाग्छ कि?
त्यस्तो चिज होइन। हामीले कुरा राखिराखेकै छौँ होइन, राखिराखेकै छौँ। अब टेबल कुर्सी भाँच्ने चलन, यो बेसरी चाहिँ त्यो गर्ने चलन होइन, त्यो चाहिँ अब हामीले चेन्ज गर्नुपर्छ। शिष्ट भाषामा भन्दाखेरि बुझ्नुपर्छ। अब हामी
7जना भारी छौँ भन्नुभएको थियो, तर अलिकति सङ्ख्या कम भएको महसुस चाहिँ पक्कै पनि गरिरहनु भएको छ होला अहिले चाहिँ तपाईँहरूले।
कसले? होइन, त्यस्तो छैन। धेरै धेरै सुन्नु न, धेरै मान्छे भएर आवाज मात्रै हो क्या, तर्क होइन।
भारीभन्दा हलुका भयो जस्तो छ अलिकति।
तर्क त हामीसँगै छ नि त, होइन र?
हिजो बालेन्द्र शाह चाहिँ यहाँबाट रिसाएर निस्किनु भयो भन्नुभएको थियो तपाईँले, तर उहाँका सल्लाहकारले चाहिँ बिराम भएर अलिकति निस्किनु भयो भन्नुभयो क्या मिलेन।
खोइ थाहा भएन मलाई, अब बिराम भएको थियो कि के थियो होइन। अब त्यो चाहिँ उहाँहरूले के अरे भन्नुहुन्छ होला नि त त्यो त।
हिजो यो ड्रेसअपका कुरालाई लिएर पनि चर्चा भयो नि मान्यज्यू, जस्तो
हो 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 हो
लगाउने लुगा
यहाँ त
हो हो।
यहाँ त प्रायः सबै ठाउँमा इन्फर्मल जस्तो देखिनुहुन्छ, यहाँ फर्मल
र यस्तो कुरा छ, तपाईँहरूलाई मैले एउटा कुरा के भन्न चाहेँ भने, सङ्ख्याले गर्दैन होइन, आवाज, सङ्ख्या भनेको आवाज मात्रै हो क्या, तर्कले गर्ने हो होइन,
सङ्ख्या त अघिल्लाहरूसँग पनि थिए
तर्कले गर्ने हो, त्यो चिज हो।
त्यो तर्क छैन यो अहिलेको मेजोरिटी भएको सरकारसँग,
सरकारसँग।
यस्तो छ, तर्क छैन भन्नुभन्दा पनि धेरै धेरै कुराहरू नगरौँ यसमा, धेरै
महत्त्वपूर्ण हो त तर्क हुन्छ।
तर यहाँ त अङ्कगणितले फरक पार्छ नि त।
कुराहरू नगरौँ। अङ्कगणितले फरक पार्छ कि, तर के छ भन्दाखेरि सङ्ख्या भनेको आवाज मात्रै हो क्या।
आज
मान्यज्यू, तपाईँले संशोधन भएको नीति तथा कार्यक्रममा भन्नुभयो, के केमा संशोधन गर्ने
तपाईँहरूसँग तर्क छैन भने हल्ला मात्रै हो क्या।
चाहिँ पुष्पकमल दाहाल प्रचण्डले पहिलोचोटि संसदमा बोल्नुभयो, अलिकति लामै पनि बोल्नु भएको थियो।
तर्क हुनुपर्छ। हो,
तपाईँलाई चाहिँ कस्तो लाग्यो भन्नुहोस् न उहाँको त्यो सम्बोधन?
तपाईँहरूलाई कस्तो लाग्यो भन्ने कुरा हो होइन।
म त भुइँको न खाडलको भए भन्नुभयो उहाँले त।
यस्तो छ, ए यस्तो छ, यस्तो छ, यस्तो छ।
भुइँना भाँडामा
के छ भने उहाँले कस्तो बोल्नुभयो भने त्यो पब्लिकले भन्ने हो होइन, त्यो कुरा होइन।
तपाईँले त सुनिराख्नु भएको थियो नि त भित्रै।
मैले किन उहाँको मूल्याङ्कन गरिराख्ने, पब्लिकले मूल्याङ्कन गरिहाल्छ नि, म को हो र मूल्याङ्कन गर्ने होइन।
मैले पहिला पहिला प्रतिपक्ष
सबैले बोलिराख्नु भएको छ।
तपाईँले नीति तथा कार्यक्रममा संशोधन हाल्दैछौँ भोलि
एकजुट,
हाम्रो गाडी आइसक्यो।
भन्नुभयो, के के कुरामा संशोधन हाल्दै हुनुहुन्छ
थुप्रै बुँदाहरूमा छन्, थुप्रै बुँदाहरूमा छन्, थुप्रै बुँदामा, थुप्रै बुँदाहरूमा छन्।
भने सबै पुरै संशोधनमा हो त होइन?
केही कुरा थप्नुपर्ने छ, केही कुरा फेरबदल गर्नुपर्ने छ, त्यो हामी सुझाव दिन्छौँ उहाँहरूलाई।
के के कुरा जस्तै 1 2 3 भनेपछि सबै।
थुप्रै छन्, अब त्यो 100वटा बुँदामा कहाँ सबै कुरा भनेर साध्य हुन्छ।
मान्यज्यू, जस्तो योभन्दा अघिल्लो पटक चाहिँ सरकार बनाउनेले बनाउँथे, प्रतिपक्षहरू चाहिँ एकदम खरो रूपमा एकजुट भएर बैठकमा बैठक बसेको बसेको गर्थे।
हो,
यहाँहरू प्रतिपक्षहरूको बैठक बसेको बसेको गर्थे सिंहदरबारमा।
प्रतिपक्ष विपक्षी दलको बैठक यसपटक अलग अलग हुनुभयो
यसपटक बैठक चाहिँ बसेको छ, तपाईँहरू त्यसमा सहभागी हुनुहुँदैन,
ल कहाँ
प्रतिपक्षी दलको
प्रतिपक्षी दलको बैठकमा पनि सहभागी
विपक्षी दलहरूको।
सहभागी छौँ हामी, सहभागी छौँ।
हुनुहुँदैन।
म खुद जानुपर्छ भन्ने छैन नि, तपाईँहरूले चाहिँ मलाई मात्रै देखिराख्नु भएको छ क्या। त्यहाँ हाम्रो प्रतिनिधिहरू जान्छन्, संवादहरू भइराखेको छ, कतिपय कुरा फोनमा पनि हुन्छन् होइन।
भेट्नै पर्छ फेस टु फेस भन्ने कुरा हुन्न।
यहाँ त को प्रतिपक्ष भन्ने भयो कि
प्रतिपक्ष दल, प्रतिपक्ष यस्तो छ, प्रतिपक्ष भनेको हामी हो जसले सरकार चलाइरहेको छ, ऊ सत्ता पक्ष हो, जो सरकारमा छैन ऊ चाहिँ प्रतिपक्ष हो।
अहिले प्रतिपक्षको नेतृत्व तपाईँले गर्नु पर्यो कि अब नेतृत्व तपाईँ जस्तो सशक्त आवाज भएको मान्छेले प्रतिपक्षको नेतृत्व गर्नु पर्यो।
यता सुन्नु न, नेतृत्व हामीले नै गरिरहेछौँ है।
जनताले तपाईँलाई भन्छन्। अब
तर तपाईँ त गएको छैन भन्नुहुन्छ, फेरि तपाईँ जतिको मान्छेले नेतृत्व गर्नु पर्यो, जनताले चाहिरहेका।
कहाँ फेरि तपाईँले
यो संसदमा नयाँ र पुरानाको चर्चा भइरहेछ कि मान्यज्यू, नयाँ कि पुराना, तपाईँ नयाँ हामी नयाँ भन्ने, यो नयाँ को हो वास्तविकमा भनिदिनु त?
ल हजुर ल जाउँ। नयाँ कि पुराना भन्ने कुरा होइन, नयाँ भनेको तपाईँको नयाँ हो, पुरानो भनेको पुरानै हो।
होइन, कस्तो ड्रेसअप लगाएर नयाँ चिटिक्क कि
नयाँ
अब रासोपा नयाँ कि श्रम
झोला नयाँ बोकेर कि
नयाँ भनेको पुरानो भनेको चाहिँ होइन, पुराना हुन् होइन, नयाँ भनेको चाहिँ भर्खर आएको हो।
संस्कृति नयाँ त?
कसरी थाहा पाउने? मापन के हुन्छ?
हजुर, सोच विचारमा
ड्रेसअप हेरेर हुन्छ कि झोला सोला बोकेको?
दल स्थापितको हिसाबले हुने हो कि स्थापना गरेको?
हुन्छ, सोच विचारमा हुन्छ। तपाईँको सोच विचार
अब रासोपा नयाँ भयो कि श्रम संस्कृति चाहिँ नयाँ भयो त? अब के मान्ने त अब हामीले?
हामी नयाँ हो नि त्यो त।
आज प्रधानमन्त्रीको स्वास्थ्य परीक्षण गर्ने कुरा प्रतिपक्षी दलका नेताले निकाल्नु भएछ कि त्यस्तो अवस्था आएको हो?
त्यो ठिक छ मान्छेलाई चाहिँ
प्रधानमन्त्री हिजो बिरामी भएर निक्लिनु भएको के हो त्यो?
होइन। अब यो हिजै पनि हामीले पनि भनेका छौँ, हिजो पनि केही यो व्यक्तिगत कुराहरू हो, केही सामान्य वासरुम जानु पर्ला होइन, कम्तीमा भित्र बाहिर गर्ने कुरालाई यति ठुलो चाहिँ गराउन चाहिँ हुँदैन। यो सामान्य प्रक्रिया हो, यो एउटा ठिक छ यसमा, ठिक ठिक होइन, उहाँहरूले उठाउने कुरा ठिक छ, उहाँहरूले भन्ने कुरा, तर सामान्यतया यी कम्तीमा फेरि पनि भनियो, कम्तीमा बाथरुम जाने कुरालाई, वासरुम जाने कुरालाई, भित्र बाहिर गर्ने कुरालाई चाहिँ यति ठुलो इगोको रूपमा लिनुपर्छ भन्ने जस्तो चाहिँ
प्रमुख प्रतिपक्षले उठाएपछि त यो कुराको त जवाफदेहिता हुनु पर्यो नि सत्ता पक्ष सरकार भएपछि।
एउटा शङ्काको विषय यहाँनिर के भयो भने उहाँका प्रमुख सल्लाहकारले नै एउटा स्ट्याटस लेखिसके पछाडि उहाँले मेटाउनु भयो क्या।
लाग्दैन। हजुर,
घटाउनु भयो।
यहाँनिर त शङ्काको विषय भयो नि।
अब यसो गरौँ, अब हामी अहिले सदनमा छौँ। अब अहिले हामीले सबै विषयमा हामीले नै बोल्न थाल्यौँ भने, सबै विषयमा हामीले नै भन्न थाल्यौँ भने फेरि त्यसको अर्थको अनर्थ लाग्ला फेरि होइन। सबै विषयमा विषय विज्ञ बन्नु त्यति उचित हुँदैन। त्यसैले गर्दाखेरि हामीलाई अहिले
तपाईँहरूलाई पनि गाह्रो छ कि प्रधानमन्त्री बोल्नुहुन्न, सबै कुराको बचाउ तपाईँहरू आफै गरिदिएर हिँड्नुपर्छ क्या प्रधानमन्त्रीको हरकत।
होइन, यसो गरौँ, अब
कि देश बनाउन तलतल लाग्यो हो उहाँलाई, प्रधानमन्त्रीज्यूलाई?
होइन, देश बनाउने तलतल त डेफिनेटली स्वतन्त्र पार्टीलाई छँदैछ, त्यो त हामी त्यही एउटा हुटहुटीले चाहिँ यसमा आएका छौँ। त्यसैले गर्दाखेरि समग्रमा चाहे सरकारको गति, चाहे प्रगतिका कुराहरू हो, चाहे सब सदनको, चाहे देशको एउटा सुधारोन्मुख बाटोमा छ, नयाँ बाटोमा छ, नयाँ केही तयारीहरू भइरहेको छ। त्यसैले गर्दाखेरि अहिले नै आत्तिहाल्ने बेला भएको छैन, 100 दिन पनि नपुग्दै गर्दाखेरि
माने
नीति तथा कार्यक्रम अलिक परम्परागतै आयो भन्ने कुरा भयो, किन तपाईँहरूले अब ब्रेक थ्रु हुने गरी ल्याउनुहुन्छ भन्ने अपेक्षा थियो, किन कमजोर नीति कार्यक्रम?
अहिले नै आत्तिनु चाहिँ हुँदैन। अब केही गर्दैन, अब कहीँ कतै नियुक्तिहरू मिलेन भने परम्परा तोडियो भन्ने, अब कहीँ कतै फेरि परम्परालाई नै मिलाएर ल्याउँदाखेरि परम्परागतै भयो भन्ने होइन। त्यसैले गर्दाखेरि यो विपक्षीहरूको टिका टिप्पणी गर्ने एउटा त्यो एउटा धर्म पनि हो त्यो धर्मलाई। त्यसैले गर्दाखेरि त्यसलाई हामीले त्यति ऊ पनि मानेका छैनौँ। सरकार नयाँ छ, हामी नयाँ तयारी गरिरहेका छौँ। नयाँ तयारी गर्ने कुरामा कहीँ कतै कमी कमजोरी भएको छ भने यो पहिलो कार्यकालमा छौँ हामी, यसलाई सुधारेर लिएर जाने कुरा र अझै राम्रो गर्ने कुरामा त हामी
प्रधानमन्त्री
नीति तथा कार्यक्रम
सचेत छौँ।
आउनुपर्ने हो कि होइन यो
चलिरहँदाखेरि अर्थमन्त्री
हजुर
प्रश्न उत्तरको लागि?
निदाउनु भएछ, अर्थमन्त्री निदाउनु भएछ, झन् गजबले सुन्नुपर्ने नीति तथा कार्यक्रम
हजुर, होइन, ध्यान दिएर सुन्नुभएको होला नि त, त्यसलाई निदाएको पनि भन्दैन। गौतम बुद्ध सबै ठाउँमा आँखा चिम्लेर बस्नु भएको छ। गौतम बुद्धले आँखा चिम्लेर गौतम बुद्ध सिरानी हाले सुत्या हो त, त्यो त ध्यानमा हुनुहुन्छ गौतम बुद्ध होइन।
होइन, झन् गजबले सुन्नुपर्ने उहाँ त निदाएर
त्यसैले गर्दा होइन, त्यो त झन् गजबले सुन्नुभयो, त्यसलाई त गौतम बुद्धकै तरिकाले गजबले ध्यान दिएर सुन्नुभएछ भनेर चाहिँ मान्नु पऱ्यो होइन।
होइन। यहाँहरूले गलतलाई गलत भन्नु पर्ने, तपाईँहरूले किन बचाउ गर्दै हुनुहुन्छ भन्दाखेरि?
हामीले के भन्यौँ त, हामीले नराम्रो के भन्यौँ? हामीले उहाँले मजाले ध्यान दिएर सुन्नुभएको पनि हुनसक्छ। अब उहाँ निदाउनु भएको हो कि बिउजिनु भएको, हामी त कसरी थाहा पाउने त होइन।
मानेज्यू, मेरो एउटा क्वेसन छ। यहाँले चाहिँ चुनावी सभामा भन्नुभएको छ बालेन शाहको सरकार बनिसके पछाडि सुकुम्बासी बस्तीमा चाहिने डोजर चल्ने भयो भने सबैभन्दा पहिला खगेन्द्र सुनारको छाती चाहिने थाप्न म आउँछु भनेर भन्नुभएको छ। हाम्रो क्यामेराको लेन्सहरूले तपाईँको छाती देखेको थापेको कहीँ पनि भेटिएन।
अहिले त तपाईँहरूलाई स्पष्ट रूपमा के बुझ्नु होला भने राष्ट्रिय स्वतन्त्र पार्टी व्यक्तिगत रूपमा हाम्रो पार्टीको सभापति चाहे प्रधानमन्त्री चाहे व्यक्तिगत रूपमा खगेन्द्र सुनार छाती पनि थाप्न तयार छ, गर्दन पनि थाप्न तयार छ, हामी काँध पनि थाप्न तयार छौँ। हामीले नथाप्ने हाम्रो छाती हटेको, हाम्रो काँध हटेको छैन। हिजोका राजनैतिक दलले यसको ठेक्का लगेका थिए, हामी जिम्मा लिन आएको हो देशको। यिनले देशलाई ठेक्कापट्टा, सुकुम्बासीलाई चाहे विभिन्न मुद्दालाई ठेक्कापट्टाको रूपमा लिएका थिए। हामी देशको यो सुकुम्बासीको यहाँका भूमिहीन दलित गरिबहरूको हामी जिम्मा लिन आएका हौँ, त्यसैले हामी जिम्मा लिन्छौँ। हामी एक महिना भएको छ, हामीले के भनेका छौँ, राष्ट्रिय स्वतन्त्र पार्टीको घोषणापत्रमा बाचापत्रमा 100 दिनभित्रमा यो आयोग बन्नेछ, 1000 दिनभित्रमा ती हाम्रा सबै कामहरू हामीले पुरा गर्नेछौँ। चाहे भूमि दिने कुरा, चाहे अव्यवस्थित बसोबासलाई व्यवस्थित गर्ने कुरा, चाहे सुकुम्बासीलाई लाल पूर्जा दिने कुरा, यी सबै कुराहरू हामी गर्छौँ भनेका छौँ। हामी यो 100 दिन पनि पुग्न नपाउँदै, सुरु पनि हुन नपाउँदै अहिले खै यहाँ खै त्यहाँ खै भनेर सबै बाटोमै घाटोमै यसरी चाहिँ कराउन थालियो भन्दा
होइन, हजुरहरूले पनि यो भत्काउने काम
डोजर चल्न थालिसक्यो, छाती
कम्तीमा चाहिँ ठिक छ।
100 दिन
होइन होइन,
देखिएन।
नपुग्दै गर्नुभयो नि त।
हामीले स्पष्ट कुरा के हो भने
अनि भत्काउने काम 100
हेर्न त
होइन,
दिन अगाडि भयो भने प्रश्न पनि 100 दिन अगाडि नै आउँछ नि त
दुईजना मान्छे मरिसके।
स्पष्ट कुरा के हो भने कम्तीमा यताकोलाई उता सार्ने कुरा, अव्यवस्थितलाई व्यवस्थित गर्ने कुरा।
मान्यज्यू।
सबैले के भनिरहेका छौँ, अव्यवस्थित बसोबास हो, यसलाई व्यवस्थित गर्नुपर्छ। सरकारको सरकारी जग्गा हडपेर तला तलाको बिल्डिङ बनाउन पाइँदैन, त्यो त होइन। यो भूमिहीन सुकुम्बासीहरूलाई व्यवस्थित गर्ने कुरा एकातर्फ हो, सरकारको राज्यको चाहिँ त्यो उसलाई कब्जा गर्ने कुरा अर्कोतर्फ हो। त्यसैले गर्दाखेरि कम्तीमा चाहिँ भूमिहीन सुकुम्बासीहरूको व्यवस्थापन हुन्छ, कहाँ थापिन्छ, छाती थापिन्छ, गर्दन थापिन्छ, जे जे थाप्नुपर्छ देशलाई परेको सङ्कटबाट भागेर कहीँ गइँदैन। त्यसैले गर्दाखेरि तपाईँलाई स्पष्ट के पारौँ भने सरकार पनि सही गतिमा छ, नमिलेका कुराहरू हामी मिलाएर लिएर सुधारेर अझै मजबुत बनाएर लिएर जाउँला। कहीँ कतै त्रुटिहरू कमजोरीहरू भएका छन् भने सुधारेर जाने कुरा हिजो भर्खर हामी नयाँ एउटा अनुभव पनि छ, सिक्ने कुरालाई कहीँ कतैबाट हामी लज्जित हुँदैनौँ। त्यसले गर्दा राम्रो गर्ने प्रयास त जारी नै छ। यहाँबाट सबैलाई धन्यवाद।
प्रधानमन्त्री प्रश्नको जवाफ दिन कहिले आउनुहुन्छ यहाँ सांसदहरूको?
होइन, प्रधानमन्त्री आउनुहुन्छ, बेला आइसकेपछि उहाँ आफैमा कलाकार पनि हो, फर्काउनु पर्ने बेलामा दोहोरी फर्काउने बेला आइहाल्नुहुन्छ, किन पिर मान्नु भएको छ यसमा?
ब्याटल फर्काउन आउनु।
ब्याटल फर्काउने बेला आइहाल्नुहुन्छ, किन?